नमस्ते सबैजनालाई स्वागत छ सरगम अफिसियल युट्युब च्यानलमा है। अनि आज चाहिँ मेरो छुट्टी है, अनि छुट्टी भएर चाहिँ म आज एकदम बाहिर चिसो छ है, बिहान चाहिँ हिउँ पनि परिरहेको थियो अनि पानी पनि हल्का परिरहेको थियो। अनि मैले चाहिँ हिजो के प्लान गरेको थिएँ भने यहाँ जापानमा चाहिँ एउटा सिमामुरा भन्ने पसल छ हैन, जहीँ तहीँ पनि हुन्छ त्यो पसल चाहिँ। अनि त्यस पसलमा चाहिँ अहिले चाहिँ सेल लागेको रहेछ। अनि त्यो पसलमा चाहिँ अहिले चाहिँ सेल लागेको रहेछ। अनि मलाई चाहिँ त्यो पसल जानुपर्ने भन्दा पनि त्यहाँ कपडाहरूको त्यो पसलमा चाहिँ कपडाहरू पाउँछ। अनि मलाई चाहिँ त्यो पसल जानु मन लागेको थियो अस्तिदेखि नै भनौँ न, किनकि मेरो पर्सि चाहिँ मेरो कम्पनीबाट चाहिँ अर्को कम्पनीमा जाँदैछु। अनि मलाई त्यतिखेर लाउनको लागि ड्रेसहरू पनि चाहिएको थियो। अनि ठिक्क सेल पनि लागेको रहेछ, अस्तिदेखि टिकटकमा देखिरहेको थिएँ। अनि म अस्ति नै जान्छु भनेर सोचेको थिएँ, तर टाइमै मिलेको थिएन होइन। अनि फेरि जाउँ कि नजाउँ पनि भइरहेछ। अनि फेरि आज बिदा चाहिँ छ छन चाहिँ, अनि तपाईँले एकदम चिसो छ क्या बाहिर, एकदम चिसो, अनि भित्र बसेको है। अनि त्यस पछाडि अहिले चाहिँ हल्का घाम लाग्यो बाहिर, अनि भित्र बसेको खुट्टा ठिराएर बस्न सकिनँ कि एसी लगाएर बसिरहेको छु, त्यही पनि खुट्टा ठिराएर बस्न सकिनँ। अनि बरु बाहिरतिर गयो ओऱ्यो भने चाहिँ हल्का खुट्टाहरू तातिन्छ, यताउति गर्दाखेरि जिउ तातिन्छ। अनि फेरि दिमागमा अनि यसो छुट्टीको दिन रुममा बसेको फेरि दिमागमा जस्तो नै कुराहरू खेल्यो कि, अनि मेरो दिमाग इरिटेट भयो। अनि बाहिर अब केही नकिने तापनि बाहिर गयो भने अलिकति भए पनि फ्रेस हुन्छु। अनि फेरि मलाई त्यहाँ जानु लागेको ठाउँमा अनि मनमा कस्तो खुल्दुल खुल्दुल भइरहेको छ नि त साथीहरू, तपाईँहरूको चाहिँ हुन्छ हुँदैन मलाई थाहा भएन, मेरो चाहिँ एकदम खुल्दुल खुल्दुल हुन्छ कि मैले त्यो काम गर्छु, त्यहाँ कुरा गर्छु, त्यहाँ जानुपर्छ भन्ने भएपछि मेरो दिमाग खुलबुल खुलबुल भइरहेको छ नि। त्यस पछाडि अब मैले चाहेको कुराहरू त होला कि नहोला थाहा भएन, नभए तापनि होइन, नभए तापनि जाउँ न त, गएर चाहिँ हेरौँ के हुन्छ त होइन। अनि मेरो मनको खुल्दुल पनि त मेटिन्छ नि त, त्यही भएर म चाहिँ त्यहाँ जान लागेको छु साथीहरू। अनि म तपाईँहरूलाई चाहिँ देखाउँछु है, अब म चाहिँ त्यहीँ जान्छु। अहिले चाहिँ जान लागेको थियो, हल्का घाम लाग्यो त्यही भएर मात्रै जान लाग्यो, नभए म जाने त्यो सोचमा थिएन। अनि त्यही भएर म चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ जान्छु अनि तपाईँहरूलाई पनि देखाउँछु ल कस्तो छ के छ भनेर, थाहा छैन है मलाई पनि, तर म जान्छु। अनि लगभग 30 मिनट जति नै लाग्छ त्यहाँ पुग्नको लागि साइकलमा। अनि ल म चाहिँ त्यहाँ जान्छु अनि म त्यहाँ गएर देखाउँछु। भिडियो बनाउनै मिल्दैन साथीहरू, साइकल कुदाउँदैन, त्यही भएर बिस्तारै कुदाउँदैछु फोन राखेर। अब म एकछिनबाट पुग्छु त्यहाँनिर। यहाँ म चाहिँ सधैँ सब्जीहरू किन्ने ठाउँको चोकमा आइसकिसकेँ, अब बिस्तारै जानुपर्ने हुन्छ है। परम्परा चाहिँ अब उकालो उकालो छ, अनि त्यहाँपछि उकालोमा पनि बिस्तारै जाने हो, साइकल डोड्याउँदै डोड्याउँदै। ल हेर्नु यहाँ गाडी कुद्ने ठाउँ, तपाईँहरूलाई देखाउनको लागि म यहाँ साइकलबाट उत्रेर पनि देखाइरहेको छु। ए साथीहरू, म यहाँ सोरुमभित्र हिँड्दैछु है, लाइटै लाइट हालेको छ नि त, यहाँ कोही पनि छैन, त्यही भएर म हल्ला गर्दै हिँड्दैछु। यहाँ चाहिँ अलरेडी गाडीहरू कति परेर छ कि त्यही भएर बोलेको सुन्दैन। मलाई यहाँ भिडियो खिच्न अस्तिदेखि मन परेको थियो, अस्ति पनि म कतिचोटि आएको थिएँ तर भिडियो चाहिँ लिएको थिइनँ। अनि अघि चाहिँ ब्याकग्राउन्ड देखाएको थिएँ, अनि अहिले फेरि मलाई यहाँ लाइट छ नि त, अनि यहाँ लाइटभित्र चाहिँ राम्रो भिडियो आउँछ क्या साथीहरू, त्यही भएर चाहिँ म यहाँनिर भिडियो लिएको। ए हल्ला गर्दा पनि केही हुँदैन त, कस्तो मजा आउँछ। यहाँ गाडीहरू कराइरहेको छ नि त, त्यही भएर हल्ला गरेको सुनेको छैन। ए यो हो त दुनियाँ हो, नेपालमा त यस्तो गर्नै सक्दैन म। कराउन अलिक ठुलो छ अहिले थाहा पाएँ। यस अब लाइट चाहिँ सकिसक्यो है, अब यहाँदेखि चाहिँ एकैचोटि बाहिर आउँछ किनकि लाइट छैन यहाँभित्र चाहिँ। ओहो ए अँधेरो अँधेरो ब्ल्याक होल। हेर्नु साथीहरू, कस्तो मजा आयो यहाँभित्र हिँड्न त मलाई। यस फिनिस्ड। अब चाहिँ पसल पनि आउन लाग्यो है साथीहरू। यही है साथीहरू, यहाँ सेल चाहिँ लेखाएको छ, अब हेरौँ न। फाइनली साथीहरू मलाई चाहिँ यो मन पर्यो है साथीहरू, यो लिन्छु, यो मन पर्यो, राम्रो छ है, राम्रो छ है। यति धेरै कपडा खाने तर राम्रो लाग्दैन क्या, के गर्ने त। अरू नभए पनि एउटा सुरुवाल किन्छु भनेर सोचेको थिएँ म, कतिचोटि आएको छु कि यहाँ सुरुवाल किन्नलाई, तर कहिले राम्रो भेट्दैन। कपडा चाहिँ नेपाल नै राम्रो पाउँछ क्या, के राम्रो पाउँदैन। फेरि यिनीहरूलाई यही कपडा लगायो भने कति राम्रो देखिन्छ। के भन्नु गले। नेपालीहरू कति धेरै आएर रहेछ यहाँनिर, नेपाली केटाहरू हल्ला गरिरहेको यहाँनिर टन्नै आएर रहेछ के। गले साथीहरू गले। गाना सुनेर इन्जोय गर्ने साथीहरू, म त्यही गरिरहेको छु। अब चाहिँ साथीहरू म फर्किन्छु। मैले चाहिँ त्यही एउटा लिएँ, अब त्यसलाई चाहिँ बिल गरेर चाहिँ फर्किन्छु है। साथीहरू म चाहिँ सामान लिएर फर्किसकेँ। मैले खासै धेरै सपिङ चाहिँ गरिनँ, त्यही एउटा कपडा मन पर्यो त्यही लिएर आएको छु। अनि फेरि कम्मर पनि ठिक होला कि नहोला त्यो चाहिँ मलाई थाहा भएन। अनि कम्मर ठिक हुन्छ कि हुँदैन मलाई थाहा भएन, त्यही पनि मैले लिएर आएँ। अब फेरि ट्राई गर्दै बस्दाखेरि चाहिँ धेरै टाइम पनि लाग्ने, अनि फेरि भरे मन नपर्न पनि सक्छ नि त। अनि त्यही भएर ए होस् कि राहोस्, बरु घरै गएर ट्राई गर्ने, पछि मोटाउला नि भनेर। अह म आएकै ठाउँमा छु, हल्ला गरौँ न यहाँ। ए कसैले सुन्दैन यहाँ हल्ला गर्दाखेरि, त्यो भएर हल्ला गर्ने हो। ओ ए कति धेरै गाडीहरू आइरहेको छ क्या। अछु जाडो लाग्न थाल्यो, हिउँ पर्ला जस्तो छ फेरि। अछु एकदम चिसो। म पनि स्पिडमा जान्छु अब। यस अब चाहिँ म सब्जी पसल जान्छु डाइरेक्ट, अनि त्यहाँबाट चाहिँ अलिअलि केही सब्जीहरू मन पऱ्यो भने लिएर जान्छु। अनि चाहिँ त्यति नै हो फाइनली, अरू काम छैन किनकि म फर्किन्छु। अब अघि चाहिँ अलिक वेदर चेन्ज भएको थियो र बाहिर निस्किन सक्ने भएको थियो। अनि भर्खर म पसलबाट निस्किँदाखेरि चाहिँ लास्टै चिसो बढिसकेछ कि। अछु कस्तो चिसो न चाहिँ। अनि अब रुम जाने सब्जी पसल निस्केर लास्टै चिसो बढिसक्यो। ए निस्केँ म बाहिर। साथीहरू मैले चाहिँ फाइनली सपिङ पनि गरिसकेँ अनि सब्जी पनि किनिसकिसकेँ। अनि म चाहिँ रुम फर्किँदैछु। अनि म आज चाहिँ यो नयाँ बाटो आएको के, कति हिँड्ने एउटै बाटो भनेर नयाँ बाटो आएको। यस्तो यस्तो ठाउँ छ यहाँनिर चाहिँ खोला छ अनि एकदम यहाँ सुनसान रहेछ के, त्यही भएर म भिडियो बनाइहालेको। मलाई थाहा छैन है यो बाटोबाट रुम पुग्छ पुग्दैन भन्ने कुरा। मैले खासमा अर्कै बाटो भनेर आएको थिएँ, तर म अर्कै बाटो आएछु कि। अनि तै पनि मलाई कस्तो राम्रो लागिरहेछ, एकदम सुनसान छ नि त। अनि म जाँदैछु, जाँदैछु, गाडीहरू खासै कुदेको छैन, पुग्छु कि पुग्दिनँ त्यो चाहिँ थाहा छैन है, तै पनि पुगिन्छ होला, नपुगिने त कहाँ हुन्छ र। हेलो साथीहरू, म चाहिँ फाइनली रुम आइसकिसकेँ। अनि म चाहिँ आज के भयो भने म चाहिँ नयाँ बाटो आएको नि त, अनि नयाँ बाटो आउँदाखेरि चाहिँ म फेरि कहाँ पुग्छु होला भन्ने चाहिँ मलाई लागेको थियो। तर के भयो भने साथीहरू, म चाहिँ ठ्याक्कै मेरो कम्पनीकै अगाडि पुगेछु कि, अनि बल्ल थाहा भयो कि यो बाटोदेखि यता यता जाँदो रहेछ भनेर। अनि सधैँ चाहिँ म अर्कै बाटो जान्थेँ, अनि त्यो बाटो जाँदाखेरि चाहिँ माथि माथि हुँदै जानुपर्छ कि, अनि अब फेरि उकालो पनि छ, अनि उकालोमा चाहिँ म साइकल अब कुदाउनु नसकेर चाहिँ डोर्याउँदै जानुपर्ने। अनि मलाई चाहिँ त्यस्तै 40-45 मिनटै लाग्थ्यो। अनि मलाई एकदम झ्याउ लाग्थ्यो कि त्यो बाटो हिँड्नको लागि। अनि ओहो त्यो बाटो कति जाने होला भन्ने लागेको थियो। अनि तर म आज नयाँ बाटो आएँ नि त, नयाँ बाटो आउँदाखेरि चाहिँ मैले चाहिँ एकदम सर्टकटको बाटो पाएँ कि, सर्टकट त नभनौँ, नभए तापनि जसै पुरै तेर्सो छ क्या, सुलुलुलु जाने एकै ठाउँ पनि नरोकिकन, त्यस्तो बाटो पत्ता लाग्यो। कहिलेकाहीँ चाहिँ साथीहरू अब यो नगरेको काम अनि नहिँडेको बाटो हिँड्यो भने पनि राम्रो कुराहरू सिकिँदो रहेछ, राम्रो कुराहरू हुन्छ भन्ने कुरा चाहिँ मैले अहिले भर्खरै थाहा भयो। अनि त्यसपछि म अलिअलि सब्जीहरू पनि किनेर आइसकिसकेँ अनि एकदम थाकिसकेँ अनि मलाई एकदम भोक पनि लागेको छ, खानेकुराहरू पनि लिएर आएको छु। त्यति हो, अब खाने अनि एकछिन रेस्ट गर्छु भनेर सोचेको छु। अब मेरो भिडियो चाहिँ यति नै, एकदम लामो हुन्छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ हेर्दै गर्नु होला, मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। Bye bye.